गगन थापाको प्रतिक्रिया लिने प्रयासमा सञ्चारकर्मी, तर गगन थापाको प्रतिक्रिया आउँछ या आउँदैन, यो प्रतिक्रिया दिए भने हामी प्रत्यक्ष रूपमा देखाउँछौँ। क्षेत्र नम्बर 5बाट गठबन्धनका तर्फबाट प्रदीप पौडेलले उम्मेदवारी दिइसकेका छन्। भर्खरै उनले मनोनयन दर्तापछि के बोले भनेर हामी देखाइसकेका छौँ भने अहिले क्षेत्र नम्बर 4मा गगन थापाले आफ्नो मनोनयन दर्ता गराइसकेका छन्। मनोनयन दर्ता गराएर उनी बाहिर आइसकेका छन्। सञ्चारकर्मीले उनको प्रतिक्रिया लिने प्रयास गरिरहेका छन्। गगन थापा काठमाडौँ 4बाट उठ्दैनन्, अब सर्लाहीमा जान्छन्, सर्लाहीबाट उनले उम्मेदवारी दिन्छन् भन्ने जो व्यापक चर्चाका बीच अन्ततः गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4बाटै गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका छन्। मनोनयन दर्ता गरिसकेपछि बाहिर आएका गगन थापासँग प्रतिक्रिया लिने प्रयासमा सञ्चारकर्मीहरू।
दुईजना मेरो उम्मेदवार टिमलाई मैले
ल खिच्नुहोस्, अब अलि पछाडि जानुहोस् न, हामी पनि खिच्नु परेन, म्यानेज भएर खिचौँ न।
तपाईँहरू अलि उता जानुहोस् न सबैजना, अलि उता, अलि पछाडि जानुहोस् न, मिल्छ अलि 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 पछाडि जानुहोस् प्लिज, प्लिज, हामी छोडिदिन्छु।
म बस्ने होइन, म बस्ने होइन।
प्लिज अलि पछाडि जानुहोस् न प्लिज।
धन्यवाद भन्थ्यो होला, धन्यवाद साउँछ भन्थ्यो।
छोटो प्रतिक्रिया हामी लिन गइरहेका छौँ।
मलाई 2 मिनट पाउनुहोस् प्लिज, उहाँलाई पनि राख्नु पऱ्यो।
हुन्छ, उहाँको दिनुहुन्छ नि त।
म पर्दैन। सबैभन्दा पहिला त यो मेरो आफ्नो राजनीतिक पार्टी सँगसँगै आन्दोलनको सहयात्री पार्टीहरूसँग सँगसँगै यसरी फरक फरक पार्टीको झन्डा, हाम्रो आफ्नो अभिवादनको शैलीहरू, हाम्रो आफ्नो नाराहरू लगाएर हिँड्दै गर्दा धेरै पहिला आन्दोलनको कार्यक्रममा सँगसँगै हिँडेको त्यो अनुभूति भयो फेरि एकपटक। र आज निर्वाचनको मनोनयन दर्ता गर्न आउँदै गर्दा यत्रो धेरै साथीहरूको उत्साह, माया, यसले अझै थप उत्साह, यसले थप ऊर्जा पनि भरेको छ। मेरो यो काठमाडौँ क्षेत्र नम्बर 4बाट 2070 सालमा पहिलोपटक म दोस्रो संविधान सभाको लागि उम्मेदवार भएको थिएँ। निर्वाचित भएर संविधान सभामा गएँ, संविधान बनाउने काममा सम्मिलित भएँ। 2074मा दोस्रो पटक संसदको सदस्य पदको लागि निर्वाचित भएर गएको थिएँ। 5 वर्ष सांसदको जिम्मेवारी निर्वाह गरेर फेरि अहिले तेस्रो पटक फेरि यही ठाउँमा निर्वाचनको मैदानमा आएर उभिएको छु। मलाई पुरानो दिनहरू पनि याद आइरहेको छ र मलाई आज के भन्दा गौरव लागिरहेको छ भने मैले नेपालकै एउटा अत्यन्तै राजनीतिक हिसाबले सचेत नागरिकहरू बस्ने ठाउँको प्रतिनिधित्व गर्ने मौका पटक पटक पाएको छु। यो बिचमा केही अलमलहरू पनि बाहिर भएको पाएँ मैले। मलाई मेरो आफ्नो राजनीतिक दलको जिम्मेवारीको हिसाबले काठमाडौँभन्दा बाहिरको केही ठाउँहरूबाट, खास गरिकन कास्कीको क्षेत्र नम्बर 1, सप्तरीको क्षेत्र नम्बर 1 र सबैभन्दा बढी सर्लाहीको क्षेत्र नम्बर 4बाट यो पटक हाम्रो ठाउँबाट निर्वाचन लड्न आउनु भनेर औपचारिक रूपमा निर्णय गरेर निम्तो गर्नुभएको पृष्ठभूमिमा यो क्षेत्रभन्दा अलग क्षेत्रबाट निर्वाचन लड्ने हो कि भन्ने खालको अनुमानहरू, आकलनहरू हुने कुरा स्वाभाविकै रह्यो। खास गरिकन पछिल्लो केही दिनहरूमा सर्लाहीको क्षेत्र नम्बर 4बाट निर्वाचन लड्ने हो कि भन्ने खालको आकलनहरू मैले प्रशस्त भएको पाएँ। मलाई यो भनिरहँदै गर्दा म सप्तरीको मेरो पार्टीको साथीहरूप्रति, कास्कीको साथीहरूप्रति पनि म अत्यन्त उहाँहरूलाई आदर गर्न चाहन्छु र सबैभन्दा बढी मलाई सर्लाहीको क्षेत्र नम्बर 4को मेरो पार्टीको साथीहरू, गठबन्धन दलको साथीहरू र त्यति मात्र होइन, त्यहाँको यति धेरै खास गरी आम युवाहरू जसले विगत केही दिनदेखि सयौँको सङ्ख्यामा टेलिफोन गर्नुभयो, केही साथीहरू त काठमाडौँ आउनुभयो, डेलिगेसन आउनुभयो र चाहिँ अब तपाईँले मधेसबाट प्रत्युत्तर गर्नुपर्छ भन्ने कुरा जसरी मलाई भन्नुभयो, जसरी राख्नुभयो, जुन एउटा विश्वास भरोसा मलाई दिलाउनु भयो, त्यसले मलाई अत्यन्तै उहाँहरूप्रतिको मेरो आदर पनि छ र यसले मेरो एउटा हिम्मत उत्साह पनि बढाएको छ। तर यो भन्दै गर्दा पनि गौरव लाग्छ कि यो ठाउँले, यो माटोले मलाई यसरी बाँधेको छ कि मैले यहाँ रगत बगाएँ, पसिना बगाएँ होइन, मैले यहाँ गर्ने भन्दा पनि यसले यो ठाउँले मलाई धेरै गरेको छ। यसले मेरो परिचय दिएको छ, यसले मेरो पहिचान दिएको छ, यसले मलाई टेक्ने ठाउँ दिएको छ, यसले मलाई सिक्न दिएको छ, यसले मलाई हुर्कन दिएको छ।
मैले केही कुरा यही ठाउँमा आफूलाई लागेका कुराहरू जे नेपाली जनताको जीवनस्तरमाथि उठाउने कुराका सन्दर्भमा, विकास निर्माणका विषयहरू कुरा गर्ने कुराको सन्दर्भमा र जनतालाई संसदमा प्रत्युत्तर गर्ने विषयको सन्दर्भमा वा सरकारमा बसेर मन्त्रालयको छोटो जिम्मेवारी निर्वाह गर्ने विषयको सन्दर्भमा काम गर्दाखेरि होस्, यही ठाउँको नागरिकहरूले मलाई त्यो हैसियत बनाइदिनु भएको छ। त्यसैले यसले मलाई तान्ने, यसले मलाई बाँध्ने कुरा स्वाभाविकै रह्यो। मैले गएको 10 वर्ष संसदमा बसेर काम गर्दाखेरि, प्रत्यक्ष निर्वाचित सांसदको रूपमा काम गर्दाखेरि धेरै अनुभव गर्ने मौका पाएँ, संसदभित्र फरक फरक जिम्मेवारी बस्ने मौका पाएँ, मन्त्री भएर छोटो समय काम गर्ने मौका पाएँ र गएको पछिल्लो समयको 5 वर्षको संसदीय भूमिकामा खास गरिकन प्रतिपक्षको एउटा सांसदको रूपमा संसदभित्र आफ्नो भूमिका निर्वाह गर्ने मौका पाएँ। मूलत विधायकीको एउटा भूमिका निर्वाह गर्ने मौका पाएँ, धेरै कुरा सिक्ने मौका पाएको छु। म अहिले जीवनको एउटा उल्लेखनीय अनुभव गरिसकेको एउटा फेजमा छु र यो अनुभवको आधारमा योभन्दा अगाडि यो क्षेत्रमा फेरि निर्वाचनको मैदानमा आउँदै गर्दा मैले खुला रूपमै भनेको छु, म अहिले गठबन्धनको दलहरूसँग संयुक्त रूपमा उम्मेदवारीमा आएको छु। मेरो टिम छ, मसँग मेरो एउटा प्रदेशमा नेपाली कङ्ग्रेसको श्रीराम लामिछाने हुनुहुन्छ, अर्को प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुसुम कार्की हुनुहुन्छ। हामी चारवटा दलको गठबन्धन अहिले हामीहरू छौँ। अझ अर्को हिजो अर्को दल थपेपछि फेरि एउटा गएर अर्को आएको छ। तर मूलत मुख्य रूपमा चाहिँ यो ठाउँबाट फेरि आएर प्रत्युत्तर गर्दै गर्दा मैले सांसदको रूपमा नियमित रूपमा निर्वाह गर्ने जिम्मेवारीहरू छँदैछ, विकास निर्माणका यहाँका विषयहरू छँदैछन्, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसकेको र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्दाखेरि पार्टीकै पनि मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलका शीर्ष नेताहरूले ल्याइपुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै, उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर, कि अरू साथीहरू बस्छन्, अरू साथीहरू बसेनन् भने आफै बसेर अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्ने हो, आफ्नो एउटा कर्म गर्ने हो। त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी, अरू जिम्मेवारी छँदैछन्, तर मैले यो पटक नेपालको सरकारको मौका पर्दै गर्दा त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो, त्यसका निम्ति चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिएको अनुभव पनि मैले प्राप्त गरेको छु। यसको आधारमा मैले काम गर्ने प्रयास गर्छु। यो ठाउँ, खास गरी यो ठाउँ मैले बुढानीलकण्ठ नगरपालिकाको 8वटा वडा, काठमाडौँ महानगरपालिकाको 4वटा वडा जहाँको जो यो भूगोलको र यहाँको आम नागरिकहरूको प्रतिनिधित्व गर्छु। यसको प्रतिनिधित्व गर्दै संसदमा अरू बाँकी रहेको ठाउँमा विषयहरू उठाउने कुरा, यो ठाउँको विकास निर्माणका लागि आफूले गरिरहेका प्रयत्नहरूलाई अझ अगाडि बढाउने कुरा, कतिपय आफ्नै कमी कमजोरीबाट पनि सिकेर यसलाई सच्याएर अगाडि लिएर जाने कुराहरू छँदैछन्। तर यो 5 वर्षको अब यो नयाँ आउने संसदको कार्यकाल चाहिँ मेरो निम्ति चाहिँ के का निम्ति सबभन्दा बढी मैले यसलाई महत्त्वपूर्ण ठानेको छु भने मैले मौका प्राप्त गर्ने कोसिस गर्ने हो कि मैले यो बिचमा मैले आफ्नै पार्टीभित्र पनि एउटा सङ्घर्ष गर्ने हो, राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। र अब नेपालको यो पहिलो पुस्ताको नेताहरू जसले अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ, उहाँहरूलाई ग्रेसफुल एक्जिट, राम्रोसँग विश्राम दिएर अब तपाईँहरू बाहरू बस्नुहोस्, अब हामीहरू दौडाउँछौँ, अब हामीहरू सम्हाल्छौँ भनेर भन्ने एउटा प्रयास मैले यो बिचमा गर्ने हो। त्यसैले यहाँको मेरो नागरिकहरूलाई, मेरो आफ्नो मतदाताहरूलाई, मेरो आज निर्वाचनको मनोनयनको दिनको मेरो अपिल, तपाईँहरूको भाइ हुँ, तपाईँहरूको छोरा हुँ, तपाईँहरूले सिकाउनु भएको, हुर्काउनु भएको, कतिपय मेरा कमजोरी रह्यो होला नि, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु। कहिलेकाहीँ लडेको छु तर उठेको छु, कहिलेकाहीँ गल्ती गरेको छु, सिकेको छु, यसबाट आफूलाई सच्याएर अगाडि बढ्ने प्रयास गरेको छु, अझ अरू थप इमान्दारितापूर्वक अगाडि बढ्ने प्रयास गर्छु र यहाँको नागरिकहरूको शिरलाई निहुर्न दिन्न, यसैका निम्ति मेरो उम्मेदवारी हो।